This is the Kora, Palpa Kora 25 को टी सर्ट हैन। यो चाहिँ स्कार्फ त हामी हेर्न सक्छौँ। त हाम्रो स्टार्ट पोइन्ट चाहिँ यहाँ भोलि यहाँबाट हैन, यो टुँडिखेल तानसेन भैरव टेम्पल जलेश्वर वेदर रादर टावर, त्यसपछि तल डुम्रे झरेर प्रवास हुँदै फेरि उकालो टुँडिखेलमा फिनिसिङ छ। त अरू चाहिँ भिडियोमा हेर्न सक्नुहुन्छ हजुरहरूले हैन, कस्तो हुन्छ राइड। जस इन्जोयफुल रमाइलो हुनेछ जस्तो लागिरहेछ। 50-60 जना हुन्छ भनेर पनि भन्नुभएको छ हैन। एकदम रमाइलो हुन्छ। बरु सब भोलि हजुरहरूलाई भिडियोमा देखाउँछु है त। ल
आनन्द मगर अफिसियललाई सब्सक्राइब हानिदिनुहोस्।
अफिसियल
मगर अफिसियल।
झोले नमस्ते सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ होला। त म पनि एकदम ठिक छु हैन। त सबैजना आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आज म चाहिँ हजुरहरूमा चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियो कस्तो भिडियो भन्दा पनि अब भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ। त फेरि पनि म थोरै हजुरहरूलाई जानकारी दिन चाहन्छु। आज रमेश दाई हुनुहुन्छ, साथै म चाहिँ हामी भोलि कोरा साइक्लिङ च्यालेन्ज छ, त्यसको निमित्त हामी पाल्पा तानसेन जाँदैछौँ। हामी चाहिँ साइकल यसरी भित्रै हालेर गाडीभित्रै हालेर हामी साइकल लिएर जाँदैछौँ। हामी दुईजना दाजुभाइ चट्ट गरेर रमाइलो गर्नेछौँ।
गर्ने हो, फर्स्ट टाइम हो, हेरौँ, फर्स्ट टाइम हो।
हो नि, त्यही त होइन, फर्स्ट टाइम जस यो कोरा एउटा साइक्लिङ संस्था बनेको रहेछ, उहाँहरूले अर्गनाइज गर्नुभएको रहेछ। एकदम एकदम एक्साइटेड छौँ हामी सबैजना दुईजना। त उहाँ अब नौलो साथीहरू पनि भेट्न सकिन्छ होइन। पाल्पा साइकल सङ्घद्वारा अर्गनाइज भएको छ त्यो कार्यक्रम। सो त्यसमा हामी चाहिँ भाग लिन जाँदैछौँ दाजुभाइ है त। ल फाइनल्ली हामी चाहिँ तानसेन आइसक्यो होइन। तानसेन आए पनि होटलमा बसिएछ, होटल मल्ल, त निरज मल्ल दाईको होटल रहेछ आफ्नै। त उहाँसँग कन्ट्याक्ट भएको थियो, त्यसले गर्दाखेरि हामीलाई टी सर्ट पनि दिइसक्नु भएको छ होइन। टी सर्ट प्लस यो स्कार्फ पनि रहेछ है। ओहो ल कोराको स्कार्फ दामी दामी। यो चाहिँ टी सर्ट। ओके म लाउँछु, त्यसपछि म हजुरलाई देखाउँछु है त। Okay finally this is the Kora, Palpa Kora 25 को टी सर्ट होइन। यो चाहिँ स्कार्फ त हामी हेर्न सक्छौँ। त हाम्रो स्टार्ट पोइन्ट चाहिँ यहाँ भोलि यहाँबाट होइन, यो टुँडिखेल तानसेन Bhairav temple Jaleshwar weather radar tower, त्यसपछि तल डुम्रे झरेर प्रवास हुँदै फेरि उकालो टुँडिखेलमा फिनिसिङ छ। कोरा पाल्पा कोरा है 2025 यस दामी रहेछ। यो चाहिँ स्कार्फ कोरा 25 को स्कार्फ पनि मिलेको छ। त भोलि राइड कस्तो हुन्छ म चाहिँ भिडियोमा हजुरलाई देखाउँछु है त। ल गुड मर्निङ है, गुड मर्निङ फ्रम तानसेन।
सदस्यज्यू र नगरपालिका वडा अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण प्रशासक कर्मचारी विभिन्न तहमा रहनुभएका मित्रहरू, आज यो कोरा 2025 अन्तर्राष्ट्रिय कार्यक्रम हो।
त आज म चाहिँ हामी हिजो हिँडेको थियौँ, हिजो हिँडेर हामी होटलमा बास बसेर आज चाहिँ बिहान कार्यक्रम सुरु हुँदैछ। एकछिनपछि हामी राइड सुरु हुन्छ। त धेरै मान्छे आइसक्नु भएको छ यहाँ साइकल राइडको लागि होइन।
यो साइक्लिङ सङ्घसँग सम्बन्धित।
हाम्रो पाल्पाको डाँडाकाँडा, साँघुरो बाटाहरू, हरियाली जङ्गल र ऐतिहासिक बाटो आजको तपाईँहरूलाई स्वागत गर्दैछन्। तपाईँहरूको यात्रा सुरक्षा, स्मरणीय र अर्थपूर्ण बनोस् भन्ने हाम्रो चाहना छ। म अन्त्यमा यो कार्यक्रममा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजक, स्वयंसेवक, सुरक्षाकर्मी, स्थानीय निकाय, सञ्चार माध्यम र विशेष गरी यहाँ उपस्थित सहभागिताहरू सबै आभार व्यक्त गर्दै।
कोरा च्यालेन्ज 2025मा तपाईँलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जय पाल्पा, जय नेपाल, जय साइक्लिङ।
ल फाइनली हामी चाहिँ अब यहाँबाट मार्च हुँदैछौँ। 7:15 भइसक्यो चाहिँ।
सक्नु पर्यो नि, सक्नु पर्यो।
ल गल्ली गल्ली कता हो कता, गल्ली गल्ली। धार धार। सर यता जानुभयो? धन्यवाद। ल फाइनली हामी चाहिँ माथि श्रीनगर आइपुगेछ होइन। त हामी सक्छौँ यहाँ चाहिँ ब्रेक छ, पानी ब्रेक। त सबैजना अब फेरि जानको लागि तयार भइसक्नु भएको छ। पुरा घाम चर्किसकेको छ आमामामा, सबैजना ट्रुप्सहरू। ल म पनि छु, पुरा कालै भइसक्यो होइन। यहाँ सबैजना मुख हिँड्नको लागि तयार भइसक्नु भएको छ। हाम्रो रमेश दाई र सबैजना हिँडिसक्नु भयो। ल हामी चाहिँ अहिले जोगी पानी बोल्ने पानी ठाउँमा आइसकेको छौँ। सबैजना यहाँ ब्रेक गर्दै हुनुहुन्छ होइन। लगभग 50 प्लस छौँ हामी होइन। पाल्पा, बुटोल, काठमाडौँ बाट आउनु भएको साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ सबैजना। त उहाँ जोगी पानी बोल्ने पानी गुवा त्यहाँ रहेछ। ल म लास्टै पसिना पसिना भयो यहाँ पुरा लास्ट उकालो अझै आउँदै हुँदो रहेछ। ल उकालो सकियो, अब ओह्रालो एकछिन सरर हावा खाँदै जाँदैछौँ। अब के भन्छ, त्यो दाइ।
उकालोमा कुत्ताहरू हैरान छ यहाँ। ओ हार्थोक बजार। Off road. यहाँबाट अफ रोड रहेछ। रिब्दीकोट गाउँपालिका। रिब्दीकोट कुसुम खोला। कुसुम खोला आइसकेको छ हामी। रिब्दीकोट 5 कुसुम खोला। कहिले उकालो कहिले ओह्रालो होइन, कहिले अफरोड, मजा आइरहेछ। जे होस् पहिलोचोटिको अनुभव, लगभग 50-60 किलोमिटरको राइड चाहिँ होइन, रमाइलो भइरहेछ। मार्यो।
हिलो हिलो।
तर टाइम पनि त्यति भएन।
ल हामी चाहिँ अहिले कुसुम खोला है, रिब्दीकोट 5। हामी हेर्न सक्छौँ, हामीसँग विदेशी पाहुनाहरू पनि हुनुहुन्छ। नमस्ते।
ए नमस्ते, सन्चै हुन्छ?
हजुर एकदम।
ए राम्रो छ?
कति वर्षको?
कति वर्ष?
10। ओहो, नाम के?
हजुर। ए
सबिन? नेपाली नाम राख्नु पर्यो।
टोबी। टोबी उसको पाका नाम। हजुर। राम्रो छ?
कस्तो लागेछ?
ठिक छ, ठिक छैन? गुड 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 भयो।
ल इन्जोय इन्जोय गर्नुपर्छ ल।
हजुर हजुर, अर्गनाइजेसनको लागि धेरै धन्यवाद। राम्रो छ।
ल म चाहिँ यस्तो पारामा छु है, पुरा गर्मी पनि भइरहेको छ। अहिले ब्रेक चलिरहेको छ सबैजना यसरी। अब हामी चाहिँ जाने भनेको माथि डाँडामा भन्नुभएको छ, पुरा 5 किलोमिटर चढाइ, 5 किलोमिटर उकालो मात्रै छ भन्नुभएको छ होइन। तर फेरि हेरौँ, आउँदै हुनुहुन्छ कोही, सबैजना आइपुग्नु भएन, आउँदै हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ उकालो मात्रै छ है। बाई।
कहाँ जाने?
डुम्रे।
होइन, जलेश्वर।
हँ के रे,
जलेश्वर। जलेश्वर।
के भन्यो मैले बुझिनँ। ए जलेश्वर, जलेश्वरबाट डुम्रे झर्ने बाटो यस्तो उकालो छ होइन, हेर्ने गाह्रो छ। टन्टलापुर घाम पनि लागेको छ, घाम चर्केछ। बिचरा त्यो बाबु चाइनिज हो कि जापानिज हो, बाउ छोरा साइकल डोर्याउँदै उकालोमा नसकेर त्यही गाह्रो छ। त म पनि साइकल डोर्याउँदैछु होइन, के गर्ने, गाह्रो छ टन्टलापुर घाममा। एक त धेरै ग्याप भयो मेरो साइकल चलाउन, त्यसो गर्दाखेरि मलाई अलिक तान्न सकेन, तान्नेले तानिराख्नु भएको छ। हो माथि डाँडामा आइछ जलेश्वर, त्यहाँ हाम्रो खाना ब्रेक छ, त्यसपछि फेरि त्यहाँ एकछिन रमाइलो हुन्छ होला। त्यसपछि फेरि हामी ओह्रालो डुम्रे ओह्रालो गएर डुम्रेबाट प्रवास, प्रवासबाट फेरि माथि तानसेन। बतासे बजारमा welcome छ है, रिब्दीकोट, रिब्दीकोट बतासे बजार। ल आमा नमस्ते, नमस्ते नमस्ते। ल धन्यवाद हजुरहरूलाई, ल स्वागत गर्नुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई है। ल नमस्ते। यहाँ रिब्दीकोट 7 बतासे डाँडामा हामी सम्पूर्णलाई स्वागत भएको छ होइन, हामी हेर्न सक्छौँ। अब यहाँ माथि जलेश्वरमा गएर हामी फेरि खाना खाने भनिराख्नु भएको छ। हामी एकदम रमाइलो भइरहेको छ। के भयो? ल यसरी स्वागत हुँदैछ है पाहुनाहरूलाई। हेर्न सक्छौँ होइन, यहाँ नानीहरूले पुरा स्कुलको नानी बाबुहरूले बाजा बजार ब्यान्ड बजार स्वागत गर्न आउनुभएको छ हामी सम्पूर्ण।
यो चाहिँ रिब्दीकोट 7 बतासे बजार है। यहाँ सबैलाई welcome गर्नुभएको छ होइन, हामी सबैलाई। ल सबैलाई धेरै धेरै धन्यवाद। यहाँको आमा समूह, यहाँको रिब्दीकोट गाविस वडा नम्बर 7 होइन, जो पनि हुनुहुन्छ यहाँ विद्यालयका विद्यार्थीहरू सबैलाई धन्यवाद, हामीलाई स्वागत गर्नुभयो होइन, एकदम सम्मान व्यक्त गर्दै अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। साथीहरू गइसक्नु भएको छ। यसरी ब्यानर लाएर हामीलाई पुरा साइकल यात्रा एकदम स्वागत गर्नुभएको छ। रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 वडा कार्यालय पालुङ मैनादी बतासे पाल्पामा स्वागत गर्नुभएको छ होइन। ल फाइनली हामी चाहिँ जलेश्वर मन्दिर आइसकेको छौँ होइन। खै लास्टै दुःख कष्ट गरेर एकदम यहाँ सबैजना हामीलाई स्वागत गर्नु बस्नु भएको छ। यसरी स्वागत गर्नुभएको छ। यता अगाडि गएर
फाइनली हामी चाहिँ यहाँ रिब्दीकोट जलेश्वर मन्दिर प्राङ्गणमा आइसकेको छौँ होइन। त्यहाँ सबैजना अहिले आराम गर्दै हुनुहुन्छ, फोटो सेसन हुँदैछ होइन। र यहाँ चाहिँ हामीलाई एकदम स्वागत गरेर एकदम खानाको व्यवस्था गर्नुभएको छ यहाँ। त यस्तो शिवजीको मूर्ति रहेछ पर। त जलेश्वर मन्दिर त रिब्दीकोट गाउँपालिका 5 मा पर्दो रहेछ कुसुम खोला। त उहाँहरूले हामीलाई पुरा खानाको व्यवस्था गर्नुभएको छ होइन। त यहाँ सबैजना यहाँ व्यस्त हुनुहुन्छ फोटो खिच्न।
यहीँ छ कि तल गएन?
यो पनि अब भविष्यको पिकनिक
तल गएको छैन कि? तल गएको छ कि? गएन।
यहाँ तल कस्तो ओपन एरिया छ त्यहाँ।
कति दुःख गर्नुभएछ त हजुरहरूले त्यो टपरी बुनेर है।
अर्ग्यानिक थाल्ने
त्यो त हो कि हजुरहरूलाई दुःख भयो नि त।
भाँडै मार्नु पर्दैन। हजुरहरू यत्रो यात्रा गर्ने मान्छे प्लास्टिकमा खाएर फेरि हजुर अस्वस्थ हुनु होला भनेर।
मारे ल धेरै धेरै धन्यवाद, हाम्रो स्वास्थ्यको ख्याल राखिदिनु भयो होइन, हामीलाई हेरिदिनु। ल
तानसिनदेखि हो,
हामी स्याङ्जादेखि।
स्याङ्जादेखि।
हजुर ल। ओ दामी बनाएर रहेछ त है। ओ ल हेर्न सक्छौँ होइन, दामी बनाएको छ यो मूर्ति।
आउँछ नि।
ल खानासाना खाइयो, स्वागत कार्यक्रम यताउता सकियो। अब फेरि उकालो लाग्दैछौँ। म चाहिँ हल्का हिँड्छु, त्यसपछि बल्ल फेरि चढ्छु है म। यस्तै छ पारा, पारा यस्तै छ है। ल डाउन रे अब। ओइ बल्ल शीतल भयो शीतल। अब भागी भएछन् अगाडि। हो।
ल यो हामी चाहिँ जलेश्वरबाट तल झर्दै अफरोड झर्दै झर्दै यस्तो मौसम पुरा कुहिरो लाखा मौसम। त सबैजना ब्रेक हुँदैछ है, ब्रेक चल्दैछ। ओह्रालो भन्यो फेरि उकालो आएको छ। हामी चाहिँ हल्का ब्रेक गरेर फेरि उकालो लाग्दैछौँ, बिस्तारै बिस्तारै गइरहेको छौँ है त। के गाउँ आमा? गुनीभट्टी। गुलीभट्टी रे। ओ अगाडि अगाडि काङ्गाडाङमा दाइहरू हुन्छ है, खतरा राइड गर्नु आएर दाइहरूले। ल के हो तिम्रो नाम?
मेरो नाम सुसन हो। हेलो। मेरो नाम मन्दीप हो।
हेलो।
हेलो। मेरो नाम सन्देश।
ल हेलो भन।
हेलो। ए भन्न इन्ट्रोडक्सन।
रमेश।
मेरो नाम
मेरो नाम दिवस हो। हेलो। मेरो नाम दिवस हो।
ल एक घन्टा बाँड है।
दिनु न।
हेलो। मेरो ओजस्वी।
भयो
मेरो ओजस्वी।
मेरो दाइलाई दिनु न। हेलो।
भयो, ऊ त्यहाँ दुइटा एक कुइन्टल लिएको त।
यहाँ दुइटा अरे।
ल के गाउँ रे यो?
भन्नु त के त्यो? बाई।
के गाउँ रे?
हजुर।
के गाउँ रे?
यो काभ्रे।
काभ्रे। ल काभ्रेको तिम्रो नाम के रे?
ए भिडियो हाल्नुपर्छ आज। भिडियो हाल्नु है भिडियो।
सुजन, सुसन, सन्दीप, अनुदीप।
सुसन। अनुदीप। अनुदीप।
है, अनि तिम्रो?
हामी उताबाट आएको।
सन्देश।
अन्देश,
दिवस।
सन्देश।
दिवस, जस्मिन,
ओजस्वी।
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 भन्न है।
ओजस्वी,
तेरो नाम के हो? प्रिजन।
प्रिजन। ल सबले सब्सक्राइब गर्ने, माया गर्ने।
सृजन।
ल ओके, thank you.
ल Video हाल्नुपर्छ यो।
ल ए
यो आउँछ भिडियोमा।
फाइनल यो डुम्रे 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 खोलामा पौडेर जानुपर्ने यहाँ, खोलामा पौडेर। आऊ
गोप्रो लाउन मिल्ने रहेछ। यी गोप्रो यही त रहेछ यार। हेलो हेलो,
हेलो भन। अन छैन किन नहुने?
Hello hello guys, hello hello, subscribe गरिदिन।
ल फाइनली हामी चाहिँ डुम्रे पुलमा है हामी। ल नाम भन।
मेरो नाम एलिप। मेरो नाम सन्तोष केसी।
एलिप।
मेरो नाम सुलभ राज। एलिप लिउ। निम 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 निम।
तिम्रो नाम?
मेरो नाम डानियल। दाइको नाम के हो?
मेरो आनन्द।
युट्युबको
आनन्द मगर्स अफिसियल।
आनन्द मगर आनन्द मगर अफिसियल।
अफिसियल।
नयाँ राइडर, नयाँ सानो राइडर।
ल ल हुन्छ हुन्छ। फाइनली हामी चाहिँ डुम्रे झरिसकेको छ होइन। यहाँ चाहिँ हामीलाई स्वागत कार्यक्रम गर्दै हुनुहुन्छ यहाँको वडाको वडा अध्यक्ष, साथै आमा समूहहरू, दिदीबहिनीहरू सबै मिलेर हामी सम्पूर्ण साइक्लिस्टहरूलाई टिका फुल दिएर होइन त्यो पनि स्वागत गर्नुभएको छ।
यता एकचोटि गयो भने त लिड बन्द गर्ने।
ल आजको राइड यहाँ आएर सकिएको छ होइन। त सबैजना एन्ट्री भइसक्यो। यहाँ आएर नास्ता पनि खाँदै हुनुहुन्छ सबैजना राइडरहरू होइन। 7:15 बजी हिँडेको यति बेला आइयो। जे होस् राम्रो भयो राइड, खुसी लाग्यो। यति धेरै साथीभाइहरूसँग चिनजान गर्न पाइयो, बोल्न पाइयो। यस फाइदाजनकै भयो राइड आएको होइन। ठाउँ ठाउँमा स्वागत, खानेकुरा, नास्ता, हरेक कुराको व्यवस्था, त्यही नै ठुलो कुरो हो। अरूभन्दा पनि साथीभाइहरू चिनजान भयो, भेटघाट गर्न पाइयो। भन्दै आजको यो भिडियो यति नै गर्न चाहन्छु होइन।
अब यहीँबाट समापन हुन्छ। यहाँ एकैछिनमा समापन कार्यक्रम हुँदैछ। त अन्तिमसम्म भिडियो हेर्नेलाई welcome है त हजुरहरूलाई।
अन्तिम समापन।